नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले चितवनमा लोडसेडिङ सुरु भएको भन्ने कुरामा कुनै सत्यता नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै शाक्यले मर्मत कार्यका लागि विद्युत आपूर्ति रोकिएको भन्दै लोडसेडिङ भनेर गलत तरिकाले व्याख्या गरिएको बताउनुभयो। चितवनमा रहेको सबस्टेसन अपग्रेड गर्नका लागि पुरानो कन्डक्टर फेर्ने काम भएकाले आइतबार र सोमबार विद्युत आपूर्ति बन्द गर्न लागि उहाँले जानकारी दिनुभयो। शाक्यले पुरानो कन्डक्टरका कारण लोड धान्न नसक्ने अवस्था आएपछि नयाँ कन्डक्टर परिवर्तन गर्न खोजिएको बताउनुभयो। उहाँले विद्युत क्षमता वृद्धि गर्दा पुरानो नेटवर्क धान्न नसकेका कारण बत्ती जाने समस्या देखिएको उल्लेख गर्नुभयो।
पत्रिका के सूचना निकालेको पनि होइन। हजुर। त्यहाँ त्यो सबस्टेसनको लागि अपग्रेड गरिसक्यो र त्यो पुरानो कन्डक्टरलाई फेर्नको लागि आज भोलि 2 दिनसम्ममा चाहिँ यो फेर्नको लागि त्यो बत्तीहरू चाहिँ केही ठाउँमा काट्नु लाइन काट्नु भनेको लोड सेडिङ भनेर त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या भयो।
त्यो तपाईँहरूको आधिकारिक पेजबाट आएको कुरा पनि गलत हो।
म त्यहाँ जाँदैछु, होइन, आधिकारिक छैन, कहाँ छ, छैन। तपाईँको डग कन्डक्टर त्यो पुरानो कन्डक्टर भएको हुनाले त्यसले लोड धानेन भनेर त्यसलाई बढाउनु परिवर्तन गर्नको लागि भनेर भनेको, तर त्यसलाई लोड सेडिङ भनेर भनियो।
त्यस्तै शाक्यले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद समाधानका लागि गठित प्रशासकीय पुनरावलोकन समितिको म्याद थप 35 दिनका लागि थप गरिएको जानकारी दिनुभयो। समितिले निर्णय गरेपछि बक्यौता उठाइने भन्दै शाक्यले बक्यौता उठाउन नसके लाइन काटिने स्पष्ट पार्नुभयो।